राष्ट्रका नाममा प्रधानमन्त्री बालेनको सम्बोधन, दोषी जोसुकै होस् छोडिने छैन। तराई मधेसमा आगो लगाएर धमिलो पानीमा माछा मार्न पल्केका पुराना राजनीतिक बिचौलियाहरू हो, अब तिमीहरूको कल्ली चल्नेवाला छैन। बिहिबार साँझ प्रधानमन्त्री बालेन शाहले राष्ट्रका नाममा सम्बोधन गर्दै बालुवाटारबाट यस्तो सिंह गर्जन गरेका छन् जसले दङ्गा भर्काउने षड्यन्त्रकारीहरूको सातो उडाएको छ। सुनसरी लगायत मधेसका जिल्लाहरूमा धार्मिक र साम्प्रदायिक सद्भाव बिथोल्ने जो कोही भए पनि अब राज्यको कठोर कानुनी पन्जाबाट उम्किन पाउने छैन। हिजोसम्म पुराना दलका नेताहरू सत्तामा हुँदा आफ्ना कार्यकर्ताले दङ्गा मच्चाए भने तिनलाई राजनीतिक संरक्षण दिएर उन्मुक्ति दिन्थे। तर आज सिंहदरबारमा त्यो कुहिएको सिन्डिकेट छैन। आज बालेन शाहको नेतृत्वको निडर सरकार छ। बिहिबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री बालेनले सुनसरी घटनाको निष्पक्ष र पारदर्शी छानबिनको ग्यारेन्टी लिएका छन्। सुनसरीको कप्तानगञ्जमा भएको दुखद घटना र मधेसका अन्य जिल्लामा भइरहेका उच्छृङ्खल गतिविधिहरूप्रति सरकार मौन छैन भन्ने कुरा बालेनले प्रमाणित गरेका छन्। बिहिबार साँझ उनले सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट शब्दमा भनेका छन्, म विश्वास दिलाउन चाहन्छु, सुनसरी लगायत मधेसका विभिन्न जिल्लामा भएका घटनाको छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। यसको अर्थ के हो? यसको अर्थ हो विगतका सरकारले जस्तो छानबिन समिति बनाएर रिपोर्ट दराजमा लुकाउने खेल अब बन्द भयो। प्रधानमन्त्रीले अगाडि थपेका छन्, घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। यो जो कोही शब्दले ठूलो अर्थ राख्छ। यसको मतलब दङ्गा भर्काउने व्यक्ति चाहे कुनै ठूलो राजनीतिक दलको झोले होस्, चाहे प्रहरीको हाकिम होस् वा कुनै धार्मिक आवरणमा लुकेको अपराधी होस्, त्यसलाई सडकबाट घिसारेर जेल हालिनेछ। राज्यले अब अनुहार र पार्टीको झन्डा हेरेर न्यायको तराजु झुकाउने छैन। बालेन सरकारले कसरी काम गर्छ त्यसको उत्कृष्ट नमुना आज देशले देखेको छ। एकातिर गृहमन्त्री सुधन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहता सुनसरीको ग्राउन्ड जिरो र बिराट नर्सिङ अस्पताल पुगेर घाइतेहरूको उपचार र पीडितलाई न्यायको ग्यारेन्टी गरिरहेका छन्। अर्कोतिर प्रधानमन्त्री बालेन शाह बालुवाटारबाट सिङ्गो राष्ट्रलाई सम्बोधन गर्दै राज्यको नीति र कठोर अडान प्रष्ट पारिरहेका छन्। यस्तो समन्वय हिजोका पुराना सरकारमा कहिल्यै देख्नु भएको थियो? हिजो त मन्त्री एउटा कुरा बोल्थ्यो, प्रधानमन्त्री अर्कै कुरा बोल्थ्यो। तर आज ग्राउन्डमा मन्त्रीहरूको एक्सन र केन्द्रमा प्रधानमन्त्रीको यो कडा अडानले प्रमाणित गरेको छ कि बालेन सरकार भोट बैंकको चिन्ता गर्दैन, देशको शान्ति सुरक्षा र नागरिकको ज्यानको रक्षा गर्न जस्तो सुकै निर्मम कदम चाल्न तयार छ। तराई मधेसमा हिन्दू र मुस्लिम दाजुभाइलाई जुधाएर आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न खोज्ने पर्दा पछाडिका माफियाहरू हो। तिमीहरूको यो घिनलाग्दो चाल बालेन शाहले बुझिसकेका छन्। बिहिबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्दै सुनसरी लगायतका घटनाको निष्पक्ष र पारदर्शी छानबिन गर्ने प्रधानमन्त्री बालेन शाहको यो घोषणा ऐतिहासिक छ। घटनामा संलग्न जो कोही भए पनि कानुनी दायरामा ल्याउने यो प्रतिबद्धताले देशमा विधिको शासन साँचो अर्थमा स्थापित भएको महसुस गराएको छ।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौँ पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुःखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठुलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।